हेलो नमस्ते झोरले सबैलाई सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। फेरि पनि यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल मगर भ्लग 988 मा। आज पनि तपाईहरुको माझमा छोटो इन्फर्मेसन भिडियो लिएर आएको छु। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा हुनुहुन्छ उहाँहरूको लागि एकदम काम लाग्ने भिडियो लिएर आएको छु। तपाईहरु रुममा बसी बसी काम गर्दा गर्दै र यात्रा गर्दा गर्दै अनलाइन सिस्टम एपबाट कसरी पैसा नेपालमा पठाउने भन्ने बारेमा भिडियो लिएर आएको छु। त्यही पनि हाई रेटमा। यहाँलाई जस्तै रेमिटली भयो, स्मिथ भयो, अर्को पान्डा भयो, वर्ल्ड रिमिट, वाइजहरू, यस्ता एपहरू टन्नै छ। त्यसहरूमध्ये पनि एकदम मलाई चाहिँ एकदम बेस्ट लागेको एप चाहिँ एसी हो। यहाँबाट चाहिँ तपाईँहरू हाई रेटमा पठाउन सक्नुहुन्छ अरूभन्दा, अनि जस्तै फ्री चार्जमा पनि पठाउन सक्नुहुन्छ। अनि जस्तै बेला बेलामा तपाईँहरूको नोटिफिकेसनहरू पनि आइरहन्छ, यति रेट भयो, यति फ्रीमा पठाउन सक्नुहुन्छ, यति बजीबाट यति बजीसम्म भन्ने यस्तो नोटिफिकेसनहरू आइरहन्छ। अनि त्यो एकदम मनपर्छ मलाई चाहिँ एसी मनी ट्रान्सफर चाहिँ। अनि तपाईँहरूको यसको बारे थाहा छैन भने यसमा म चाहिँ सुरुदेखि कसरी जोइन हुने अनि कसरी पैसा पठाउने भन्ने बारेमा यहाँहरूको सामु देखाउनेछु। अनि तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छैन भने भिडियोलाई चाहिँ लाइक र सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै म मेरो मोबाइलको स्क्रिनतर्फ लिएर जाँदैछु। तपाईँ आफ्नो प्ले स्टोरको सर्च बारमा गएर क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेर AC money transfer search गर्नुहोला। सुरुमा आइहालेँ माथि, मैले यसमा क्लिक गरेँ। क्लिक गरेपछि मैले चाहिँ अलरेडी एप चाहिँ इन्स्टल गरेको छु, तपाईँले इन्स्टल गर्नुहोला। मैले ओपन गरेँ। ओपन गरेपछि यस्तो इन्टरफेस खोल्छ, एकछिन पर्खिनु होला। मैले अलाउ गरेँ। अलाउ गरिसकेपछि पहिलोचोटि एकाउन्ट बनाउँदै हुनुहुन्छ भने जोइनमा क्लिक गर्नुहोला। जोइनमा गरेपछि यस्तो आउँछ। यस्तो आएपछि तपाईँले आफ्नो इमेल एड्रेस राख्नुहोला। मैले एउटा दुईवटा छ, एउटा राखेँ। यो राखेपछि पासवर्ड बनाउनु होला। तपाईँले यहाँ भनेपछि 8 च्याप्टरको पासवर्ड बनाउनु होला भनेर चाहिँ तपाईँले सुरुमा क्यापिटल लेटर लेख्नु होला, तर स्मल लेटर लेख्नु होला। मानिलिउँ मैले क्यापिटलमा MAGAR मगर 123 ह्याच लेखेँ, भयो। अब सेन्डिङ फर्म भनेको छ, तपाईँ कुन देशमा हुनुहुन्छ त्यो देशको नाम लेख्नु होला। म चाहिँ रोमानियामा छु, मैले रोमानिया सर्च गरेँ। सुरुमा आएँ। त्यो तपाईँ कुन देशमा पैसा पठाउँदै हुनुहुन्छ हो त्यहाँ क्लिक, तल सेन्डिङ टुमा क्लिक गर्नु होला। मैले नेपाल सर्च गरेँ, NEPAL Nepal हो, नेपाल आएँ। यति भइसकेपछि तपाईँ आफ्नो मोबाइलको नम्बर राख्न सक्नुहुन्छ। मैले चाहिँ यो नम्बर राखेँ। अनि तपाईँले यहाँनिर सेलेक्ट अप्सनमा क्लिक गर्नुहोला। अनि तपाईँले एउटा यति मध्येमा जुन राख्दा नि हुन्छ। मैले फ्यामिली एन्ड फ्रेन्ड राखेँ, क्लिक गरेँ। अब तपाईँको यहाँ प्रोमो कोड मागेको छ, तर प्रोमो कोड चाहिँ तपाईँको म्यासेजमा आउँछ। म्यासेजमा आएपछि तपाईँको प्रोमो कोड राखेर अनि जोइन गर्नुहोला। जोइन गरेपछि यस्तो आउँछ, तल स्क्रोल गर्दै जानु होला तल। अनि I have read and agree to all of the above लेखाएको छ, त्यसमा क्लिक गर्नुहोला अनि एग्री गर्नुहोला। अनि यस्तो आउँछ। मैले अलरेडी चाहिँ नम्बर युज गरेको हुनाले यस्तो देखाएको छ, नम्बर मिलेन भनेको छ। कोड तपाईँको म्यासेजमा आउँछ, त्यो म्यासेजमा आएपछि तपाईँले यसमा हालेर जोइन गर्नुहोला, जो एकाउन्ट बन्छ। अब मैले ब्याक गरेँ, अब लगइन गरेँ। लगइनमा मैले बनाइराखेको मैले इमेल एड्रेस हालेर तपाईँले लगइन गर्छु। खोल्यो, तपाईँले यस्तो इन्टरफेस खोल्छ। यस्तो खोलेपछि तपाईँ तलको सेन्ड मनी भनेको छेउमा 4 थोप्ला छ, त्यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँ पर्सनल इन्फो छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईँको यो सबै यहाँ राख्नुहोला। भएपछि मेल फिमेल राखेर सेभ गर्नुहोला। अनि तपाईँको यहाँनिर चाहिँ तपाईँको my car भन्ने ठाउँमा तपाईँको एटिएम युज गर्नुहोला। तपाईँको एटिएममा भएको नम्बर राखेर सेभ गर्नुहोला। अनि अर्को छ तपाईँको फोन नम्बर, तपाईँ कुन देशमा हुनुहुन्छ त्यो फोन नम्बर यहाँ राख्नुहोला। र मैले अलरेडी राखिरहेको छु।
त्यो राख्नु होला। अनि तपाईँको my document भन्ने ठाउँमा तपाईँको पासपोर्टको अगाडि पछाडिको फोटो खिचेर राख्नु होला। तपाईँको टिआरसी कार्ड छ भने टिआरसी कार्डको अगाडि पछाडिको फोटो खिचेर राख्नु होला। अनि अर्को भयो तपाईँको एड्रेसमा चाहिँ तपाईँको कुन ठाउँको हो त्यो ठाउँको सर्च गरेर राख्नु होला, नभए तपाईँको कारको पछाडिको नम्बर राखेर उ गर्नु होला। मेरो यो म बस्ने ठाउँको कार्ड राखेर सेभ गरेँ। यति भइसकेपछि सक्सेसफुल देखाएँ। यति भएपछि तपाईँको पैसा पठाउनु, नेपालमा पैसा पठाउनु सक्नुहुनेछ। अनि सेन्ड मनीमा जानु होला। सेन्ड मनीमा तपाईँको कन्ट्री रिसिभ कन्ट्री राख्नु होला। यसमा चाहिँ नेपाल राख्नु होला। नेपाल राखेँ मैले। पेमेन्ट मेथडमा चाहिँ तपाईँको के राख्नुहुन्छ, तपाईँको ब्याङ्कमा ट्रान्सफर पैसा पेमेन्ट ट्रान्सफर गर्नुहुन्छ कि क्यास पठाउनुहुन्छ कि वालेटमा पठाउनुहुन्छ, जुनमा पनि तपाईँले एउटा युज गर्न सक्नुहुन्छ। मैले ब्याङ्कमा युज गरेँ। ब्याङ्कमा युज गरेपछि तपाईँको सिलेक्ट अप्सनमा पे अप्सन गर्नुहोला। पेमा तपाईँले यो दुईवटामा जुन गर्दा नि हुन्छ, एउटा जिरो फ्री ल्याएछ। यसमा चाहिँ तपाईँको के हुन्छ भने पैसाको चार्ज काटेको चाहिँ देखाउँदैन, तर रेट कम दिन्छ। माथिल्लोमा चाहिँ पैसा चार्ज काट्छ तर रेट अलिक बढी दिन्छ। त्यसले जुन तपाईँले युज गर्दा नि हुन्छ। मैले माथिल्लो युज गरेँ। अनि तपाईँले पे विथ एसी भन्ने चाहिँ त्यसले क्लिक गर्नुहोला। अनि यहाँ तपाईँको दुईवटा ऊ दिएको छ, माथि डेबिट कार्डमा क्लिक गर्नुहोला। मैले क्लिक गरेँ। तपाईँ एग्री गर्नुहोला। एग्री गरेपछि यस्तो आउँछ। अनि तपाईँले एमाउन्ट टाइप गर्नुहोला।
2000 लेखेँ, नेपाली 62,440।
नेक्स्ट गरेँ। नेक्स्ट गरेपछि तपाईँ रिसिप्टमा जानुहोला। रिसिप्टमा अलरेडी मैले आफ्नो एकाउन्टहरू राखेको छु। तपाईँको नयाँ एकाउन्ट हुनुहुन्छ भने तपाईँले एडमा जानुहोला। एडमा गएपछि तपाईँको पठाउने नेपालमा पाउने मान्छेको नाम, लास्ट नेम अनि फोन नम्बर, के रिलेटिभ हो तपाईँको, कसलाई पठाउँदै हुनुहुन्छ, तपाईँ आफ्नो वाइफलाई, आफ्नो आमा बुवालाई पठाउनुहुन्छ भने त्यहाँ लेख्नुहोला।
तपाईँ ब्याङ्क इन्फोमा जानुहोला। त्यहाँ गएपछि तपाईँले ब्याङ्कको नाम लेख्नुहोला, कुन ब्याङ्कमा पठाउनुहुन्छ। एक्जामको लागि मैले ग्लोबल आइएमई ब्याङ्क राखेँ। त्यहाँदेखि तपाईँको पठाउनेको एकाउन्ट नम्बर राख्नुहोला अनि सेभ गर्नुहोला।
यति गरिसकेपछि भयो तपाईँको। अनि तपाईँले अन्त अहिलेको सेभ भएकोमा चाहिँ क्लिक गरेर गर्नुहोला। मैले मान्नु मेरोमा क्लिक गरेँ। यसमा क्लिक गरेपछि ब्याङ्क एकाउन्ट राख्नुहोला। ब्याङ्क मैले ग्लोबल आइएमई ब्याङ्क छ मेरो, त्यसमा क्लिक गरेँ अनि स्किप गर्नुहोला। सेन्डिङ फल उमा जानुहोला। त्यसमा गएपछि तपाईँले फ्यामिली सपोर्ट गर्नुहोला। फ्यामिली सपोर्ट गरेपछि यसमा जुनमा क्लिक गर्दा नि हुन्छ। तपाईँले सेभिङमा गरेँ मैले। अनि यसलाई चाहिँ रातोलाई चाहिँ यसले स्लाइडिङ गर्नुहोला। यो देब्रे साइडमा स्लाइडिङ गरेर एकछिन कुर्नुहोला। अनि तपाईँको एटिएम देखाउँछ। तपाईँको एटिएमको अहिले सेभ गरेको तपाईँको एटिएमको कार्ड देखाएपछि तपाईँको यहाँ एक्सपायरी डेट माग्छ एटिएमको, त्यो राख्नुहोला। अनि यता तपाईँको सेक्युरिटी कोड माग्छ, तिनवटा हुन्छ सेक्युरिटी कोड एटिएमको पछाडि, त्यो राखेर पे गर्नुहोला। तपाईँको मोबाइल ब्याङ्किङ छ भने चाहिँ तपाईँले चाहिँ मोबाइल ब्याङ्किङ एप माग्छ, त्यसमा गएर लगइन गरेर कन्फर्म गरेर पे गर्नुहोला। तपाईँको मोबाइल ब्याङ्किङ छैन भने तपाईँको ओटिपी माग्छ। तपाईँ ओटिपी चाहिँ मोबाइलको नम्बरमा म्यासेज आउँछ। त्यो म्यासेज आएपछि तपाईँले चाहिँ त्यो ओटिपी राखेर पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक र सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरूलाई रोमानियाको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। म त्यसको बारेमा भिडियो बनाएर यहाँहरूको सामु युट्युबमा हाल्नेछौँ। हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।